स्क्रिन सेयर भइरहेछ है?
Yes, sir.
यो हाम्रो नेसनल इन्फोटेकको छ है।
सर, एउटा क्वेसन थियो सर।
के?
एउटा क्वेसन थियो।
भन न।
सर, जो हाम्रो त्यो इलेक्ट्रिसिटीमा जो तार जो अर्थिङमा गइहाल्छ, त्यो अर्थिङमा जुन लाइन गइहाल्छ त्यो माने त्यो करेन्ट त हराइहाल्छ नि।
मोर किताबमा धोका कुन हो?
के भइहाल्छ रे?
त्यो अर्थिङमा जुन करेन्ट जान्छ त्यो त हराइहाल्छ, तर ल अफ कन्जर्भेसन अफ इनर्जीले भन्छ कि इनर्जी कहिले पनि हुँदैन, यो कसरी भयो?
इनर्जी कहाँ हराउँछ त्यो?
के कुन फर्ममा जान्छ?
इनर्जी जुन हुन्छ नि, हेर हाम्रो के हुन्छ, हाम्रो अर्थ भनेको ह्युज सोर्स अफ इनर्जी हो के, बुझ्यो नि? हामीले अर्थमा भएको यति धेरै जति पनि इनर्जी डम्प गर्न मिल्छ के, पुरा बुझिरहेछ नि? त्यो इनर्जी के हुन्छ नि, जुन एक्स्ट्रा करेन्टहरू गइरहेछ त्यो इनर्जी हो, त्यो डम्प भइहाल्छ अर्थमा, त्यो अर्थमा स्टोर हुन्छ अनि अर्थबाट फेरि त्यो निस्किन्छ कुनै न कुनै फर्ममा, हो कि होइन? इनर्जी कतै हराउँदैन, त्यो एक्स्ट्रा डिस्चार्ज भएको जुन हुन्छ नि एक्स्ट्रा करेन्टहरू त्यो डिस्चार्ज भइदिन्छ, किनकि हामीलाई अर्थलाई एउटा जिरो पोटेन्सियलको रूपमा पनि मानेको छौँ के, यहाँ धेरै जुन पनि इनर्जी यहाँ डम्प गर्न मिल्छ त्यो हिसाबले करेन्ट त्यहाँ गएर डम्प गरिदिन्छौँ हामी है। त्यो इनर्जी ल अफ कन्जर्भेसनको कुरा त्यहाँ हाम्रो त्यो भ्यालिड हुन्छ, त्यो कुनै के भन्छ त्यसलाई, इनभ्यालिड हुँदैन है। हाम्रो earth can be consider as a huge source of energy भन्छ कि, कुरा बुझ्यो नि?
Yes sir.
त्यही भएर energy law of conservation energy त्यो कहाँ त्यहाँ भ्यालिड हुन्छ, त्यो हुँदैन। जस्तो यहाँ भएर है तिमीहरूको नेसनल इन्फोटेकको सेट दुईवटा छ, दुईवटा सेट मध्ये यो सबै सी म्याथको छ है। कसैले यहाँ रेकर्डिङ अन गरेछ कि छैन? ल यो हाम्रो सेट अब जाँदाखेरि सुरु गर्दाखेरि हाम्रो यहाँ सेटबाट सेट 1 हामी आज गर्छौँ है। ल मलाई यो भन त, यसको एन्सर भन त।
Work done and
C number.
B number, work done and energy हो कि होइन? नेसनल इन्फोटेकको क्वेसन त धेरै इजी जस्तो छ, तर हेरौँ है, वर्क डन एन्ड इनर्जी भयो।
Yes sir.
Energy.
Yes, sir.
Work डनको पनि जुल हुन्छ, इनर्जीको पनि जुल हुन्छ, त्यही भएर भयो। अब मोमेन्टमको थाहै छ तिमीलाई, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, यसको भेलोसिटी मात्र भयो, त्यो यो मिल्दै मिलेन, त्यही हिसाबले पनि गर्न मिल्छ। अर्को भन त, भन भन,
A A number.
कुन number?
A.
A plane angle.
A number answer.
C number.
C number unit हुँदैन र डाइमेन्सन हुँदैन सी नम्बरको। मोमेन्टम भनेको के
Mass into velocity.
हो? मोमेन्टम भनेको मास इन्टु भेलोसिटी भयो, मासको केजी भयो, मिटर पर सेकेन्ड भनेको केजी भयो, मिटर पर सेकेन्ड होइन? अब यसको डाइमेन्सन के भयो? हामी के लेख्न सक्छौँ? यम होइन, L T minus 1, यो यसको डाइमेन्सन भयो कि भएन?
L and T minus 1.
भयो।
कुरा बुझ्यौ नि? हो त हेर, तिमी डाइमेन्सन फर्मुला पढाउँदाखेरि के के को डाइमेन्सन लेखाएको थिएँ मैले? हेर त, मास थियो, लेन्थ थियो, हो,
हो।
टाइम थियो, करेन्ट थियो,
Yes, sir. Yes, sir.
त्यो थियो। तर हामीले यहाँ प्लेन एङ्गलकोमा प्लेन एङ्गलको के हुन्छ, कुनै डिमेन्सन हुँदैन है, डाइमेन्सन हुँदैन, तर एङ्गल हुन्छ। एङ्गल भनेको सोलिड एङ्गलको स्टेरेडियन भन्ने थियो, हेरे थिए तिमीहरूले नोट पल्टाएर हेर्ने त्यहाँ हुन्छ है।
Yes, sir.
त्यसको एन्सर के हुन्छ? तिनटैको हुन्छ। जस्तै म्याग्नेटिक फिल्डको पनि टेस्ला भयो होइन, युनिट पनि भयो, त्यसको निकाल्न पनि मिल्छ, वेबर जस्तो भन्न मिल्छ तिमीहरूले।
Plane.
तर यहाँ मोमेन्टम पनि भयो, करेन्टको पनि आउँछ, तर प्लेन एङ्गलको भनेको के हो, युनिट हुँदैन, युनिट हुन्छ तर डाइमेन्सन हुँदैन है।
अब यसको भन त, हिजै पढेको थियो तिमीहरूले।
C number.
B.
C Number.
C number.
1 C C C 1 meter 5 dynes.
C number. 1
ल अब मलाई एउटा भन त, जुलको टर्ममा पनि सिकाएको थिएँ, 1 किलो वाट our बराबर कति जुल? 1 किलो वाट आवरलाई जुलको टर्ममा लेख्दाखेरि कति लेखिन्थ्यो? किलो वाट our भनेको इनर्जी पनि हो कि होइन? इनर्जीको हो कि होइन? यो इनर्जीको युनिट हो। जस्तै power equals to energy by time हो। हो त इनर्जी बराबर कति हुन्छ? Power into time. पावरको युनिट किलो वाटमा राख्यो अनि टाइमलाई आवरमा राख्यो भने किलो वाट our भयो। अब 1 किलो वाट बराबर कति जुल?
6 3.6 into
3.6 इन्टु 10को पावर 5 जुल भने याद गरेको थिएँ, भनेको थिएँ याद गर्न।
Yes, sir.
6 थियो, 10को पावर 6 हो। यो कुनै ध्यान राख्ने, कहिले कहिले सोधिहाल्छ यो सानो सानो कुराहरू सोध्छ, धेरै गाह्रो डिटेलमा त सोध्दैन, यही सानो सानो कुराहरू कुनै कुनै याद गर्ने पनि कुराहरू हुन्छ, त्यो कुराहरू पनि तिमीहरूले दिमागमा राख्ने कि यसको एन्सर यो हुन्छ। डाइन भनेको कसको युनिट हो?
त्यो फोर्सको।
फोर्सको। कुन सिस्टममा?
CDS.
CGS system.
CDS.
Yes.
सिस्टममा। ल अब यसको एन्सर भन त, के भनिएको छ? Bullet having 1 kg and moving with velocity penetrates in a wooden block which is at rest. After its penetration, both of them remains at rest. The amount of heat generated in the wooden block is equals to। अब हेर यहाँ त के हुन्छ, यहाँ भनेको तिम्रो के भयो, एउटा वुडेन ब्लक छ यस्तो, मानिहाल वुडेन ब्लक होइन, यो भेलोसिटीले यहाँ बुलेट आइरहेको छ तिम्रो, यहाँ यस्तो भेलोसिटीले आयो, यसमा आएर के भइहाल्यो, पेनेट्रेट भइहाल्यो होइन, अनि दुवैजना रेस्टमा भइहाल्यो। भनेपछि यसमा त के थियो, काइनेटिक इनर्जी थियो हो। अब यो सबै काइनेटिक इनर्जी यसमा आएर के भइहाल्यो, डम भइहाल्यो। भनेको यो केमा चेन्ज भइहाल्यो तिम्रो, हिट इनर्जीमा हो कि होइन? यदि हामीले इनर्जीलाई मान्यौँ कि कतै लस भएन इनर्जी, हुन त रियल लाइफमा लस हुन्छ, तर मान्यौँ कि अहिलेको लागि मान्यौँ कि हिट इनर्जी लस भएन कतै, प्योरली के भइहाल्यो, kinetic energy convert to heat energy भने त्यो केसमा हामीलाई के सोधिरहेछ, heat in amount of heat generated. Heat generated भनेकै के हुन्छ, काइनेटिक इनर्जी जुन छ नि त्यो सबै हिट इनर्जीमा के भइहाल्यो, ट्रान्सफर भइहाल्यो हो। त्यसलाई हामी काइनेटिक इनर्जीको फर्मुला लगाइदिने अनि एन्सर निकालिदिने, 1/2 mv square हो।
Yes, sir.
1/2 into 1 into v square भनेको कति भयो, 2 को होल स्क्वायर भनेपछि कति आउँछ, 1/2 into 1 into 4, 2
Two आउँछ, 2 आउँछ, 2 joule.
2 joule.
2 joule आयो कि आएन? भनेपछि सबै Kinetic energy केमा कन्भर्ट भइहाल्यो, हिट इनर्जीमा कन्भर्ट भइहाल्यो।
आयो, D number.
त्यसैले त्यसको एन्सर के हुन्छ, जुल हुन्छ है। क्वेसन हेर्नमा कति ठुलो छ तर कति सानो यसको क्यालकुलेसन छ, त्यो मुखले पनि भन्न मिल्छ है।
Yes, sir.
हो, त्यो गाह्रो छैन खासमा। अब यो भयो हाम्रो, त्यसपछि यसको एन्सर भन त।
Center
The center
Center of the earth.
of earth.
of the earth.
The center of the earth. Center of the earth.
Center of earth.
B number.
B, center of the earth.
ल म एकजनालाई सोध्छु है। ल सिधि मिश्रा भन त, किन हुन्छ सेन्टर अफ अर्थमा एक्ज्याक्टली जिरो?
किनभने जब सेन्टरमा हुन्छ त्यति बेला त्यसको ग्राभिटेसनल फोर्स जुन एप्लाई हुन्छ नि, त्यो माथिबाट र तलबाट दुवैबाट इक्वल फोर्स हुन्छ एक्जर्टेड।
फोर्स? त्यसको एन्सर त्यो हो। अरू कसले भन्छ? ल हिमांशु ओझा भन त, किन सेन्टरमा जिरो हुन्छ?
किनभने त्यो हाम्रो एउटा फर्मुला छ नि, त्यो G dash equal to 1 minus x by R. Job height घट्छ त भने जीको भ्यालु पनि घट्छ।
ल तिमी कसले सिकाइदियो जीको भ्यालु यो हुन्छ, G equals to GM by R square हो। हो, अब यो घट्दै जान्छ भने त यो त बढ्नु पर्ने हो,
हो। होइन, त्यो डेप्थ घट्छ भने जीको भ्यालु पनि घट्दछ।
त कसरी त? यसमा त आरको भ्यालु त कम भइरहेको छ नि। यो तिमीले अनुसार त हामी यो अर्थ छ भने, सिम्पली यो अर्थ छ भने होइन, यो अर्थ छ। अब यो अर्थमा तिमी तल गइरहेछौ भने भइरहेछ के?
रेडियस घटिएछ।
यो अर्थ छ हैन,
सेन्टरबाट रेडियस सेम हुन्छ होइन?
तिमी तल आइरहेछौ भने यसको यो सर्टेन पोइन्टमा आएपछि यसको रेडियस छ, यो आर छ, यहाँदेखि यहाँसम्म यसको आर छ भने तिमी यो पोइन्टमा आयो भने यसको त आरको यो डिस्टेन्स त घटिरहेको छ नि होइन? त यो घट्दाखेरि यो इक्वेसन यो घट्दाखेरि त यो बढ्नु पर्ने हो।
यसमा अर्कै फर्मुला लाग्छ।
एउटा फर्मुला छ यसमा।
त त्यही ल तिमीहरूले यो फर्मुला याद गरेछौ होला, यो G equals to GM by R minus H को होल स्क्वायर लेखाएको होला होइन?
सेन्टरबाट रेडियस।
कति हाइटमा गयो यो आयो, यो घट्छ अनि यो बढ्दै जान्छ। के फर्मुला पढेछ भन त? यो माथिको लागि होइन, अर्थभन्दा माथि गयो, कति हाइटमा माथि गयो भनेको लागि यो फर्मुला। त्यसको लागि फर्मुला त बुझ्यो तिमीहरूले, फर्मुला पढ्यो कि ल यो, तर लोजिकली बताउन मलाई किन घट्छ? मलाई त फर्मुला हिसाबले यो त भनिरहेको छ कि आर तल यो जसरी घट्दै जान्छ, यो आर तल जाँदै जान्छ, त्यसरी त हामीले जी बढ्दै जानु पर्यो।
सर, त्यो क्यान्सल आउट भइहाल्छ फोर्स जब सेन्टरमा गइन्छ अर्थको।
त्यो रेडियस इक्वल हुन्छ सेन्टरबाट, त्यही भएर होइन?
के भयो अरे?
रेडियस इक्वल हुन्छ सेन्टरबाट, त्यही भएर होइन? रेडियस इक्वल भएपछि सबैतिरबाट फोर्स सेम हुन्छ होला, एट्र्याक्सन।
मलाई एक्सलेसन ड्यु टु ग्राभिटीसँग फोर्ससँग त लेनै देना छैन नि, मलाई के लेन देना छ फोर्ससँग र एक्सलेसन ड्यु टु ग्राभिटीसँग? सुन है, तिमीलाई म एउटा ट्रिक सिकाउँछु, एउटा एन्सर हेर, कतिलाई थाहै हुँदैन यो। तिमी यो अर्थमा छौ होइन, यहाँ आर छ, यहाँदेखि यहाँसम्म भनेको यो आर भयो हो। अब भयो के, तिमीलाई माथि गयो, यसको माथि तिमी जान्छौ भने हुन्छ के भन त मलाई?
रेडियस इन्क्रिज हुन्छ,
यसको हाइटमा गयो तिमी भने कि जति माथि जाँदै गयो त्यति त्यति के हुँदै जान्छ,
जी को भ्यालु घट्छ,
जीको भ्यालु घट्दै जान्छ। GM by R plus H को होल स्क्वायर भयो। हेर यो माथि जाँदै गयो, माथि गयो, माथि गयो भनेर यसमा जीको भ्यालु के भइरहेछ, घटिरहेको छ। यो रिलेसन हाम्रो ठिक भयो। तर तल आउनु केसमा त झन् हाम्रो आर घटिरहेको छ, त हामीले त त्यो घट्नु पर्ने हो। तर त्यो यहाँ त्यो रिलेसन यहाँ किन काम लाग्दैन भने, मान तिमी यो अर्थको डेप्थमा गयो, यो डेप्थमा गयो भने अब जुन हामी क्यालकुलेट गर्छौँ नि, अब मास जुन हुन्छ नि हाम्रो मास यत्तिकै हुन्छ कि, अब यो सबै मास हामी हटाइदिन्छौँ। अब यसको लागि मास, अर्थको मास यतिकै भयो, ए यति कभर गरिरहेको छ नि, यति भयो कि यो कभर भएको मास। तिमी जति तल जाँदै जान्छौ त्यति मास कम हुँदै जान्छ कि, जति तल जान्छौ त्यति मास कम हुँदै जान्छ। एट अ पोइन्टमा गयो, यो लास्ट पोइन्टमा गयो, एट the पोइन्टको मास कति, जिरो। त जिएम बाई are स्क्वायरमा यो एम जिरो भइदिन्छ कि खासमा, त्यही भएर पोइन्टको मास जिरो हुन्छ, त्यही भएर जीको भ्यालु के भइदिन्छ, जिरो भइदिन्छ। तर हेर अब पोलमा त सर्टेन छ, पोलको त सर्टेन एन्सर हुन्छ, इक्वेटरको पनि सर्टेन एन्सर हुन्छ, तिमीहरूले याद पनि गरेको होला। 9.78 छ, एउटाको 9.81 छ, हो कि होइन? पोल यो दुइटा त एन्सर भएन हाम्रो, पोल पनि भएन, इक्वेटर पनि भएन। अर्थमा सेन्टर अफ the earth हुन्छ कि यसको एन्सर कि इन्फाइनाइट हुन्छ? त्यसमा हाम्रो इन्फाइनाइट, अब कसैले भन्छ लोजिक सर कि हामी माथि गयौँ माथि गयौँ भने त जति माथि गइरहेको छौँ भने त जीको भ्यालु घटिरहेको छ। यदि हामी इन्फाइनाइटमा गइदियो भने, वास्तविकतामा इन्फाइनाइटमा गइदियो भने त जीको भ्यालु जिरो भइदिन्छ। किन? किनकि एनिथिङ डिभाइडेड बाई इन्फाइनाइट बराबर भन त, एनिथिङ बाई म्याथमा पढ्छौ तिमीहरू, लिमिट जब पढ्छौ भने एनिथिङ बाई इन्फाइनाइट भनेको के हुन्छ? जिरो हुन्छ कि हुँदैन? हो।
हुन्छ।
र एनिथिङ बाई जिरो बराबर कति हुन्छ? इन्फाइनाइट हुन्छ। यो म्याथमा तिमीहरू लिमिट जब पढ्छौ भने यो सिक्छौ है। जस्तै 1 बाई 0 कति हुन्छ?
इन्फाइनाइट।
1 बाई 0 इन्फाइनाइट, तर 1 बाई इन्फाइनाइट बराबर जिरो हुन्छ कि, हो कि होइन?
वान वान हुन्छ,
तब हेर अब यो तिमी यहाँ माथि यति माथि गइहाल्यो, इन्फाइनाइट माथि गइहाल्यो, इन्फाइनाइट माथि गइहाल्यो भने हुन्छ के, जी बराबर जिएम बाई इन्फाइनाइट राखिदियो भने यो जति भ्यालु भए पनि यो जीको भ्यालु जिरो भइदिन्छ कि होइन? यो म्याथमेटिकली जिरो भइरहेको छ। तर प्र्याक्टिकली के हुन्छ भनेको त जति इन्फाइनाइट गए पनि केही न केही भ्यालु, इन्फाइनाइट केलाई मान्ने? सबभन्दा पहिले हाइटको एउटा रिफरेन्स हुन्छ, इन्फाइनाइट यसलाई मान्ने हो कि होइन? जस्तै 1 लाखको लागि 1 लाखको लागि एक भनेको के हो? 1 करोड रुपियाँ छ होइन? सपोज तिमीसँग 1 रुपियाँ तिमी कसैले दिइहाल्यो भने खासै फरक पर्यो तिमीलाई?
पर्दैन।
पर्दैन।
परेन नि। 1 करोड रुपियाँ तिमीसँग छ सपोज, यसबाट तिमी 1 रुपियाँ कसैले दियो भने तिमीसँग खासै फरक पर्दैन नि। त्यो यो वानको लागि यो 1 लाख 1 करोड भनेको इन्फाइनाइट भइदियो कि। तर यसको न केही न केही जति भए पनि अलिकति न अलिकति भ्यालु छ नि, छ कि छैन? धेरै कम आउला हो, मान्नेमा धेरै कम आउला, तर यसको लागि हामी प्र्याक्टिकली के भन्छौँ? प्र्याक्टिकली कि यो एकको लागि 1 करोड भनेको इन्फाइनाइट हो, हो कि होइन? हामी रिफरेन्स लिन्छौँ, पछि प्रोभाबिलिटी पनि पढ्छ भने त्यसमा पनि इन्फाइनाइटको कुरा आउँछ। रिलेटिभ टर्म हो, कोसँग इन्फाइनाइट छ? यसको लागि इन्फाइनाइट छ। अब अर्थमा इन्फाइनाइट गए पनि के हुन्छ? एक्ज्याक्टली जिरो त हुँदैन, धेरै कम भइदिन्छ। के हुन्छ अरे? धेरै कम भइदिन्छ। इन्फाइनाइटमा जाँदाखेरि धेरै कम भइदिन्छ, तर एक्ज्याक्टली जिरो हुँदैन है, एक्ज्याक्टली जिरो हुँदैन। त्यो के भइदिन्छ? धेरै भेरी लेस भइदिन्छ है, भेरी लेस, धेरै कम हुन्छ एकदम। के हुन्छ यसलाई एकदम के भन्न मिल्छ? नेग्लिजिबल भन्न मिल्छ, तर एक्ज्याक्टली एकदम जिरो हुँदैन। यसको रिजन के भयो? सेन्टरमा जाँदाखेरि एन्सर हुन्छ यसको सेन्टर अफ the earth. र यसको एन्सर पनि भने तिमीलाई सेन्टरमा जाँदाखेरि के भइरहेछ? मास के हुँदै गइरहेछ? कम हुँदै गइरहेछ, कम हुँदै गइरहेछ। र पोइन्टको मास भनेको जिरो कन्सिडर गर्छौँ, अनि जीको भ्यालु राख्छौँ भने त्यसमा के भइदिन्छ? सेन्टर अफ अर्थमा मास जिरो भयो, त्यही भएर त्यसको जीको भ्यालु जिरो हुन्छ। बुझ्यो? ल अब यो भन त मलाई यसको एन्सर।
अँ सर।
यो खासै गाह्रो छैन है, लोजिकल क्वेसन छ यो, भन है।
Smaller than.
हो, स्मलर देन हुन्छ। जस्तै काइनेटिक इनर्जी छ कसैको, कसको काइनेटिक इनर्जी निकाल्ने रे? ए को के हुन्छ? 1/2 MA VA को होल स्क्वायर।
MB square.
त्यसै गरी काइनेटिक इनर्जी छ कसको? बी को 1/2 MB VB को होल स्क्वायर। अब हेर त यसमा के भनिएको छ? Mass MA is greater than MB छ, तर kinetic energy of A is less than kinetic energy of B। अब हेर यसमा यो के भइरहेछ रे? यो भन्दा सानो छ, तर यो मास यो भन्दा ठुलो छ। यसको मतलब के हुन्छ? यो सानो किन भइरहेछ? किनकि यसको भेलोसिटी के होला?
सानो।
सानो होला।
यो मास, यसको मास ठुलो भए पनि यो योसँग ए बीसँग कम छ भने अभियसली छ यसको मास ठुलो छ तैपनि यो यससँग कम छ। यसको मतलब के होला कि यसको भेलोसिटी बी भन्दा कम होला, हो कि होइन?
हो।
हो।
जस्तै एउटा इक्जाम्पल लिएर नै बुझिहाल्यौँ। जस्तै एमओको मान 10 केजी छ सपोज, अब भेलोसिटी छ के 5 मिटर पर सेकेन्ड। त्यस्तै गरी एमबी मानिहालौँ 5 केजी नै छ, तर भी भनेको कति छ? भी भनेको कति छ? सपोज मानिहालौँ यो केसमा फिट गर्नलाई भी भनेको 10 छ suppose, V equals to 10 meter per second छ भने यो दुवैको तिमीले इनर्जी निकाल्यो भने यसको इनर्जी के आउँछ? बढी आउँछ कि आउँदैन? 1/2 10 इन्टु 5 भनेको कति आयो? 10 भन्दा 25 25 आयो।
25।
अनि यसको कति आयो? 1/2 इन्टु 5 इन्टु 10 को होल स्क्वायर भनेपछि कति आयो? 100 इन्टु 5/2 भनेको यो भनेको 50 आयो, भनेको 25 250 आयो यसको। अब हेर त यसको काइनेटिक इनर्जी ए को मास बढी भए पनि यसको काइनेटिक इनर्जी योभन्दा कति कम आइरहेछ त? यसको रिजन के हुनसक्छ कि यसको भेलोसिटी कम हुनसक्छ। मास बढी भएर के मात्र भयो, यसको भेलोसिटी कम भयो, त्यही भएर के भयो, यसको काइनेटिक इनर्जी कम भयो। अब काइनेटिक इनर्जी त दुवैमा डिपेन्ड गर्छ, त्यही भएर मास बढी भए पनि यदि भेलोसिटी कम छ भने त्यसको काइनेटिक इनर्जी अरूभन्दा कम भइहाल्यो। कुरा बुझिहाल्यो नि अब?
सर, त्यो काइनेटिक एनर्जी, त्यो भेलोसिटी जुन हुन्छ नि, त्यो डाइरेक्टली प्रोपोर्सनल छ भने भेलोसिटी घट्छ भने काइनेटिक एनर्जी पनि घट्छ, अनि बढ्छ भने त्यो पनि बढ्छ।
हजुर
त्यो लजिक पनि हुन्छ नि।
हो, त्यो पनि भयो, त्यो पनि भन्दा भयो। तिमीलाई मात्र यहाँ के आफ्नो दिमागले यो सेन्स युज गरेर मात्र भन्नु छ कि के हुन्छ। 1/2 MB into भिबीको होल स्क्वायर। अब यसको मास बढी छ भनिएको छ, मास बढी छ तर काइनेटिक इनर्जी कम छ।
यो मास बढी छ यसको, योभन्दा यसको भन्दा मास बढी छ, तर काइनेटिक इनर्जी कम छ। त यसको एउटा लोजिक हुन सक्छ के, एउटै लोजिक हुन सक्छ कि यसको भेलोसिटी योभन्दा बढी हुनुपर्ने हो, यसको भेलोसिटी योभन्दा के भयो, योभन्दा कम भयो भने अनि त मात्र यो काइनेटिक इनर्जी योभन्दा कम छ। यो बढी भए पनि के भयो, केही फरक पर्दैन, यसको यो भेलोसिटी कम छ, यसको भेलोसिटी बढी छ। अब यो कम छ त्यसैले यो बढी छ, केही फरक परेन, भेलोसिटी मात्र बढी हुनु पर्यो यसको, यसको भेलोसिटी बढी छ, यसको भेलोसिटी कम छ। मतलब यहाँ के हुन्छ, velocity of A is smaller than that of B. बुझ्यो?
Yes sir.
Yes, sir.
त्यो नि हो, जसै लजिक लगाऊ, आफ्नो लजिक लगाउने हो मात्र बुझ्ने हो, कसरी तिमी बुझिरहेको छौ त्यसमा डिपेन्ड गरिरहेछ। ल अब हामी आउने अर्को क्वेसनमा। अब यो भन त के हुन्छ?
The loss of heat energy.
The loss of heat energy.
हो, यसमा के भयो अरे, जब हामी आइसलाई टच गर्छौँ त के भयो, हाम्रो टेम्परेचर बढी छ।
Loss
के भयो अरे, हाम्रो टेम्परेचर बढी छ, टेम्परेचर हाम्रो के छ,
बढी छ।
बढी छ, अनि आइसको टेम्परेचर कम छ। हाम्रो बडी होइन, बडीको टेम्परेचर बढी छ, आइसको कम छ। के हुन्छ नि, heat always transfer from heat always, यो के छ, नियम नै छ, हिट अलवेज ट्रान्सफर्स फ्रम के,
High temperature to low temperature.
Higher temperature, lower
higher temperature to lower
Low temperature.
World temperature.
temperature, lower temperature, यो नियम नै छ थर्मोडाइनामिक्सको। यसको मतलब के, हाम्रो बडीको टेम्परेचर के हुन्छ, बढी छ, हामीसँग हिट बढी छ त हामी लुज गरिदियौँ, हिट लुज गऱ्यौँ अनि त हामीले के भइरहेछ, चिसो चिसो लागिरहेछ त्यो, हो कि होइन? हामी Temperature loose गऱ्यौँ त हामीलाई कुल फिल भयो, त हामी ठ्याक्कै त्यही हुन्छ कि।
Sir.
जस्तै कहिले कहिले तिमीहरूले हेरेको होला गाउँघरमा पानीको टेम्परेचर त ठ्याक्कै त्यस्तै हुन्छ, त सराउन्डिङको टेम्परेचर मात्र कम भएर हुन्छ क्या। जस्तै गर्मीको दिन छ नि अहिले, हो कि होइन? गर्मीको दिन छ भने तिमी त्यो कलबाट पानी निकाल्छौ भने तिमीलाई चिसो फिल हुन्छ, हुन्छ नि?
हुन्छ।
तर त्यही तिमी चिसोको दिनमा त्यही कलबाट पानी निकाल, के हुन्छ त्यहाँ, त्यो तातो फिल हुन थाल्छ, होइन?
तातो पानी।
त्यो हुन्छ के, त्यो टेम्परेचर डिफरेन्स, त्यो पानीको टेम्परेचर चाहिँ जहिले पनि कन्सटेन्ट हुन्छ, तर हाम्रो सराउन्डिङको टेम्परेचर के भइरहेछ, चेन्ज भइरहेको छ। गर्मीको दिनमा टेम्परेचर बढी छ, पानीभन्दा बढी भइदिन्छ, त हामी त्यसले के गर्न थाल्छ, पानीले तिमीलाई दिन थाल्छ टेम्परेचर यसलाई, हो कि होइन? तिमी यसलाई हायर टेम्परेचरबाट लोवर टेम्परेचर, पानीको टेम्परेचरमा हिट ट्रान्सफर गर्न थाल्यो त भने चिसो लाग्न थाल्यो। त्यही गर्मी चिसोको दिनमा के हुन्छ, चिसोको दिनमा के हुन्छ, सराउन्डिङको टेम्परेचर कम हुन्छ, वाटरको टेम्परेचर बढी हुन्छ। वाटरको टेम्परेचरमा अब के हुन्छ, वाटरले तिमीलाई हिट दिन थाल्यो त तिमीलाई के लाग्छ, हिट तातो लाग्न थाल्छ है। त्यो कुरा हो। यसको लागि के भयो, लस अफ हिट इनर्जी। अब यसको भन त,
रेडिएसन।
यसको भन। हो, रेडिएसन हुन्छ है।
Conduction.
Radiation.
Radiation भनेको लाइटको स्पिडमा हुन्छ, सबभन्दा छिटो हुन्छ रेडिएसन। जस्तै अहिले रेडिएसनको एउटा इक्जाम्पल दिनुपर्ने हो भने हामी कसरी दिन्छौँ,
UV light.
यो सन छ अनि यो अर्थ छ, यहाँको भएको हिट अर्थमा आइरहेछ, के को थ्रु, विदाउट मिडियम आइरहेछ कि छैन,
छ।
Radiation.
रेडिएसनको थ्रु आइरहेको छ। त्यो भनेको स्पिड अफ लाइटमा आउँछ है, सबभन्दा फास्ट यो हुन्छ। कुरा बुझ्यो नि, रेडिएसन सबभन्दा फास्ट हुन्छ। त्यति टाढा भए पनि त्यहाँको हिट हामी अर्थमा महसुस गर्न सकिरहेछौँ। त्यो कसको then हो, रेडिएसनको then हो है। रेडिएसनमा के हुन्छ, हिट ट्रान्सफर हुन्छ बिना मिडियमले। कन्डक्सनमा पनि मिडियम चाहिन्छ, टच हुनु पर्यो। कन्भेक्सनमा पनि मिडियम चाहिन्छ, तर रेडिएसनमा मिडियम चाहिँदैन। त्यही भएर यो सबभन्दा फास्ट पनि हुन्छ है। र प्रोपागेसन अफ साउन्ड भनेको कति नै छ अहिले, 332 त छ, 332 meter per second in the air. यसको भन त, अस्ति भनेको थिएँ
Electromotive force.
Electromagnetic force.
Electromotive.
Electromotive force.
इएमएफको electromotive, यो इजी नै छ। ल अब यसको
इन्फिनिटी।
इन्फाइनाइट हुँदैन है। यसको answer least distance of distinct vision, least distance of distinct vision कति हुन्छ भन त मलाई।
The least 25 cm.
25।
हो, 25 cm हुन्छ है, 25 cm हुन्छ।
त्यही भएर the list job distance कम हुन्छ त्यही बेला म्याक्सिमम स्ट्रेन हुन्छ तिम्रो आईमा, सिलियरी मोसन। अब तिमीहरू यो अलिकति हुन्छ नि टेक्निकल टर्म भन्दा पनि बायोलोजीको कुरा तिमीहरू अब डक्टरतिर पढ्ने मन छ भने बढी पढ्छ यो कुराहरू। र इन्फाइनाइटमा हुन्छ भने आँखा तिम्रो के हुन्छ, स्ट्रेन भनेको मिनिमम, यो याद गरिहाल्ने। लिस्ट डिस्टेन्सको लागि म्याक्सिमम स्ट्रेन र इन्फाइनाइटको लागि मिनिमम स्ट्रेन। अब यसको भन त,
D number.
Solid liquid and gas medium.
Solid and
यसको एन्सर तिनटैमा हुन्छ नि, सोलिड लिक्विड ग्यास तिनटै मिडियममा के हुन्छ, साउन्डको can be propagated, हो कि होइन?
D. हुन्छ।
त्यसैले यसको
Yes sir.
yes.
तिनटै मिडियम भयो, त्यसको एन्सर डी भयो। अब भन यसको एन्सर के हुन्छ? आइसोलेटेड भनेको एक्लै, आइसोलेटेड भनेको एक्लै हुन सक्छ, कुन हुन सक्छ एक्लै?
C number.
हजुर, कुन एन्सर हुन्छ?
Isolated magnetic pole.
हो, यो भनेको हुन सक्दैन। आइसोलेटेड म्याग्नेटिक पोल भनेको फल्स छ।
एउटै थोरै हुन्छ, दुइटै।
चार्ज पनि हुन सक्छ आइसोलेटेड, I lens पनि हुन सक्छ आइसोलेटेड, इलेक्ट्रोन पनि हुन सक्छ, तर आइसोलेटेड म्याग्नेटिक पोल हुन सक्दैन। किन? किनकि magnetic pole always comes with north pole and
किन पोलको दुइटै हुन्छ।
South
South
South pole.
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 south pole हो। त्यही भएर यसको answer isolated magnetic pole is false छ, गलत छ यो। अब यो भन त,
Attracts.
हेर अनलाइक चार्जमा यसको एन्सर तिमी आइरहेको छैन भने तिमी हेर त यहाँ हामी अप्सन इलिमिनेसन मेथडबाट गयौँ भने कसरी हुन सक्छ?
B number. B.
Repulsion between unlike charge, unlike चार्जमा repulsion हुन्छ कहिले?
हुँदैन।
होइन।
हुँदैन।
हुँदैन, एट्र्याक्सन
त यो एन्सर गलत भयो, यसलाई निग्लेक्ट गऱ्यौँ। त्यसपछि भनिरहेको छौँ एट्र्याक्सन बिट्विन अनलाइक चार्जेस, यो हुन सक्छ। त्यसपछि भनिरहेको छ रिपल्सन बिट्विन लाइक चार्जेस, यो पनि हुन सक्छ। र attraction between like charges, A र डी त यस्तै नेग्लेक्ट भयो कि भएन?
भयो।
हो।
भयो। अब रह्यो कुरा हामीले के कन्फर्म थाहा भयो कि ए गलत छ, डी गलत छ। अब रह्यो बी र सीमा कुनै एउटा सही हुन्छ। अब मान यहाँबाट पनि तिमी आइरहेको छैन भने तिमी कुनै एउटामा टिक लगायो भने 50% तिम्रो प्रोबाबिलिटी भइहाल्यो मिल्ने, हो कि होइन?
हो।
हो त तिमीहरू यसरी के गर्न सक्छौ, एन्सर इलिमिनेट गरेर कुनै कुरा आइरहेको छैन भने एन्सरलाई इलिमिनेट गरेर अप्सनलाई इलिमिनेट गरेर तिमी एन्सर निकाल्न सक्छौ। अब रह्यो कुरा बी र सीमा हामीले त एक्ज्याक्ट एन्सर चाहियो, त बीमा सीमा के हुन्छ नि, हाम्रो एन्सर सी हुन्छ है, सी करेक्ट हुन्छ। अब बी किन हुँदैन भन्नु पर्यो त बी भनेको एट्र्याक्सन कहिले कहिले के हुन्छ, इन्ड्युस्ड चार्जले गर्दा पनि के हुन्छ, के हुन्छ इन्ड्युस्ड चार्ज। जस्तै तिमीहरूले कहिले त्यो कङ्गी लिएको छ नि, कम हुन्छ नि, कमलाई हेयरमा रब गरेर अनि तिमी सानो सानो पेपरहरू हुन्छ नि, एट्र्याक्सन हुन्छ,
हो।
हो।
हो कि होइन? त त्यो भनेको इन्ड्युस्ड चार्जले गर्दा हुन्छ। कहिले कहिले इन्ड्युस्ड चार्जले गर्दा हामीले के हुन भन्न सक्छौँ कि यो एट्र्याक्सन भयो। यो भनेको स्योर टेस्ट होइन। स्योर टेस्टको लागि हामीले एउटा यो मानिदिएको छौँ कि रिपल्सन बिट्विन लाइक चार्ज भनेको यो स्योर टेस्ट अफ इलेक्ट्रिफिकेसन हो, त्यहाँ चार्ज छ भनेर हामी स्योर टेस्ट गर्न सक्छौँ, त्यसैले यसको repulsion between the like charge भन्ने है। अब यो भन त यसको answer,
W M two. A number.
B number.
यसको एन्सर के हुन्छ?
Decibel. Decibel, B number.
हो, डेसिबल हुन्छ।
डेसिबल।
इन्टेन्सिटीमा के हुन्छ, जहिले पनि डेसिबल हुन्छ, डेसिबल। लाइटको इन्टेन्सिटी डेसिबलमा नाप्छौँ। अब हेर डब्लुबी किन हुँदैन, डब्लुबी भनेको म्याग्नेटिक फिल्डको भइहाल्यो, जुल भनेको इनर्जीको भइहाल्यो, डब्लुबी मिटर भनेको म्याग्नेटिक फ्लक्स इन्टेन्सिटी के भइहाल्यो, म्याग्नेटिक फिल्डको भइहाल्यो, यो म्याग्नेटिक फ्लक्स इन्टेन्सिटीको फर्मुला भइहाल्यो। यो B equals to phi by A हुन्छ नि, फाइ बाई ए भनेको एरिया हो, त यो हुँदैन। वेबर आयो भनेको साउन्डसँग रिलेटेड भन्न सक्थ्यो। जस्तै जुल इनर्जीको इन्टेन्सिटीसँग जुलसँग लिन देना छैन, डब्लुको टेस्ट यो म्याग्नेट छैन, डिबी भनेको डेसिबल हो, यति डेसिबलसम्म हामी सुन्न सक्छौँ, त्यो पनि कहिले सुनेको होला। Intensity of level of sound is always is measure in decibel. कुरा बुझ्यो? ल अब यो मलाई भन त यसको answer भन।
The moon lies in the between the earth and the sun. Sorry. त्यो फर्स्ट वाला the moon lies In between the sun.
फुल moon हुन्छ अनि एउटा न्यू मुन हुन्छ। यो तिमीहरूले इक्लिप्स पढेको छौ, इक्लिप्स ECLIPS इक्लिप्समा पढेको होला। फुल मुन कति बेला हुन्छ, न्यू मुन कति हुन्छ? फुल मुन जब अर्थ तिम्रो कसको बिचमा आइदिन्छ?
सन र moon.
Earth comes between
Sun and moon.
sun and moon हो। यो बेला फुल मुन हुन्छ। न्यू मुन कति बेला हुन्छ? जुन बेला अर्थ र सन बिचमा को आइदिन्छ? फुल मुन कति बेला भयो? Comes between sun and moon. र मुन र अर्थको बिचमा सन आउन पोसिबल छ?
छैन, छैन, कहाँ आउँछ?
छ कि छैन? पोसिबिलिटी छैन है। सन र अर्थको बिचमा मुन आउने पोसिबिलिटी, सरी, मुन र अर्थको बिचमा सन आउने पोसिबिलिटी नै छैन।
छैन।
कुरा बुझ्यो नि? न्यू मुनको र फुल मुनको पनि हेरिहाल्ने यसको। जस्तै यहाँ न्यू मुन सोधेछ, फुल मुन सोधेछ भने कहिलेकाहीँ न्यू मुनको पनि सोध्न सक्छ, त्यो तिमीहरू भन्न सक्ने। अब यो त तिमीहरूको आइक्यू भइहाल्यो है। आइक्यू पनि तिमीहरूले याद गर्नुपर्छ। जीके आइक्यू है यो, केही खास होइन, जीके आइक्यू हो यो। जीके आइक्यू पनि सोध्छ के हो?
हो।
10 मार्कको लागि सोध्छ।
10 मार्क्स। अब तिमीहरू पछि पढाउनुहुन्छ सर है। ल हाम्रो यहाँ आएर एन्सर सबै ठिक छ। 76, 77, 78, 79, 80, 81, 82, 83, 84 सबै ठिक छ है। ल यहाँसम्म हुन्छ। जहाँ हामी एन्सर सिलेक्ट गऱ्यौँ, यसको एन्सर डी सिलेक्ट गर्न भनेको थिएँ है, एन्सर सिलेक्ट गरेको थिएन। ल अब यो भयो है, क्लोज गर्ने यसलाई। अब हामी अर्को च्याप्टर आज यहीँको सकायौँ, भोलि फेरि अब सेट 2 गरौँला। अहिलेको लागि अलिकति टाइम छ हामीसँग, त्यो टाइममा हामी अर्को अब च्याप्टर सकाइदिने। यो छिटो छिटो सकाइहाल्छौँ नि हामी। त के हुन्छ, छिटो छिटो सकाउँदाखेरि हामी फिजिक्सको पनि अर्को क्लास गर्न सक्छौँ, 11 12 को पनि कोर्स कभर अलिकति गरिदिउँला हामी। ल अब यो हाम्रो यहाँसम्म गरेको थियौँ। अब आयो ग्राभिटेसन। ग्राभिटेसन त सबैलाई थाहा छ। तिमीहरूलाई मैले अस्ति एउटा कुरा भनेको थिएँ कि थिएन मलाई याद छैन। यो जीको भ्यालु केले मेजर गरिएको थियो, कसले मेजर गरेको थियो पहिलोचोटि, कसलाई याद छ?
Henry Cavendish.
हजुर,
Henry.
Henry Cavendish, good. कसले केबाट मेजर गरेको थियो?
Tesla के नाम थियो? टेस्ला सायद।
टर्सन ब्यालेन्स
हो, Torsion.
हो। यो सोधिहाल्छ है तिमीलाई, यो सेन्ट जेभियरको इक्जाममा यो सोधेको थियो, केले मेजर गरेको थियो पहिलोचोटि त टर्सन ब्यालेन्सले मेजर गरेको थियो। त फोर्स भनिएको छ भने यो भनेको कस्तो टाइप अफ फोर्स हो यो भन त मलाई। यो gravitational force is what type of force? Contact force or non contact force?
Non contact force.
Non contact force. जब यो दुवै कन्ट्याक्टमा नआए पनि दुवैको बिचमा फोर्स लागिरहेको हुन्छ। जस्तै तिम्रो घरमा अहिले कुनै सामान छ भने तिम्रो सामानको बिचमा फोर्स लागिरहेको छ, तर त्यो फोर्स यति नेग्लिजिबल छ कि तिमी हेर्न सक्दैनौ। तर त्यो हेभेनली बडीको केसमा के हुन्छ, फोर्सहरू के हुन्छ, नेग्लिजिबल हुँदा त्यो मतलब नोटिसेबल हुन्छ, त्यही भएर त्यो फोर्स हामी मेजर गर्छौँ। जस्तै कुनै कुनै फोर्स डीले अथवा यहाँ डीले पनि लेख्न सक्छौ अथवा आर पनि लेख्न सक्छौ। कुनै दुईटा अब्जेक्ट डीबाट सेपरेट भएको छ भने कसैले कसरी पत्ता लगायो त? न्युटन्सले नै पत्ता लगाएको थियो कि force is directly proportional to M1 M2 होइन, force is directly inversely proportional to 1 by D square भनेको डिस्टेन्स बढाउँदै जाँदा के हुन्छ, फोर्स घट्दै जान्छ, र डिस्टेन्स घटाउँदै जाँदा फोर्स बढ्दै जान्छ।
Yes.
यहाँबाट पत्ता लगायो। अब यो प्रोपोर्सनालिटी साइन हटाउनु पर्यो, यो प्रोपोर्सनालिटी साइन हटाउनु भनेको M1 by M2 into D square भइहाल्यो। अब यो प्रोपोर्सनालिटी साइन हटाउनलाई हामी एउटा कन्स्ट्यान्ट राख्छौँ, जी M1 M2 हो। अब यही जी भनेको के हो, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। अब यसको डिफिनिसन पनि सिकाएको थिएँ, के हो डिफिनिसन, कसरी सिकाएको थिएँ भन त?
When there is
For directly proportional product of masses and
When M1 equals to M2 equals to 1 kg भइहाल्यो हो,
distance पनि 1 meter.
equals to 1 meter भइहाल्यो भनेको के हुन्छ,
Gravitational constant.
बराबर जी हो। त जी को डिफिनेसन सोध्यो भनेको के हो? It is the force of attraction between two unit bodies, two bodies having unit masses separated by unit distance, unit masses हो र सेपरेटेड बाई युनिट डिस्टेन्स हो कि होइन?
Unit mass distance.
Distance.
अब हेर, युनिट मासेस र युनिट डिस्टेन्स यहाँबाट तिमीले सोध्न सक्छ, what is the unit of G? जी को युनिट के?
KG meter per second, KG
KG meter
KG meter
KG meter per
per second.
NM square per kg square.
हो।
Newton meter per kg.
त्यो रट्ने होइन, आफै निकालिहाल्ने हो, त्यो आफै निकालिहाल्ने हो। तिमीलाई सबै कुरा थाहै छ यहाँबाट। आफै कसरी निकाल्ने हेर त, आफै दिएको छ है। तिमीलाई जी निकाल्नु छ, अब जी को युनिट निकाल्नु छ भने के गर्नु पर्यो? G equals to F into D square by M1 into M2 छ। अब एफ भनेको न्युटन भइहाल्यो, यसको मिटर स्क्वायर भइहाल्यो, अब पर केजी स्क्वायर भइहाल्यो, भइहाल्यो न युनिट।
Yes, sir.
त्यो खासै रट्नु पर्दैन, तिमीहरूले आफै निकाल्न सक्छौ। ग्राभिटी भनेको के हो? What is gravity? Acceleration due to gravity र ग्राभिटीमा फरक छ। ग्राभिटी भनेको फोर्स हो, एक्सेलेरेसन ड्यु टु ग्राभिटी भनेको चेन्ज इन भेलोसिटी हो। ग्राभिटी भनेको तान्छ, कुनै पनि हेभनली बडीले आफ्नोतिर तान्छ, त्यसलाई भनिन्छ gravity. It is the force of attraction that any heavenly body attract towards, apply to any body. कुनै पनि हेभनली बडीले या कुनै पनि त्योले हेभनली बडीले कुनै पनि अब्जेक्टमाथि लगाउने फोर्स नै ग्राभिटी हो। त्यो फोर्सले गर्दा एक्सेलेरेसन प्रड्युस हुन्छ, त्यसलाई भनिन्छ एक्सेलेरेसन ड्यु टु ग्राभिटी। कुरा बुझ्यो?
Yes, sir.
ल अब यो सबै कुरा तिमीहरूलाई थाहै छ। जी को भ्यालु, अब जी भनेको यहाँ लेखिदिन्छ है, acceleration due to gravity depends upon, acceleration due to gravity depends on के?
Mass.
Mass, mass and distance,
Mass of the body,
कसको?
mass of the planet,
distance from the
Depends on mass of
planet.
heavenly bodies
अच्छा planet.
हो and radius of
Radius of heavenly bodies.
heavenly bodies हो। It is independent of के? Mass of an object. यो जी को भ्याल्यु मास अफ एन अब्जेक्टमा इन्डिपेन्डेन्ट हुन्छ। यसको मतलब के? यो अर्थ छ, अर्थमा कुनै अब्जेक्ट खसायो, कुनै अब्जेक्ट खसायो, दुईटा अब्जेक्ट खसाइहाल्यो। सपोज यो दुईटा अब्जेक्ट खसिरहेछ भने मान यो भइहाल्यो फिदर, के भइहाल्यो? फिदर। अनि यो भइहाल्यो तिम्रो मान आइरन बल, आइरन बल। फिदर भनेको एउटा प्वाख लिइहाल्यो अनि एउटा भनेको सिक्का लिइहाल्यो, आइरनको सिक्का अथवा आइरनको बल लिइहाल्यो। र तिमीले के गरियो भने नेग्लेक्ट गरिदियो कसलाई? एयर रेजिस्टेन्सलाई नेग्लेक्ट गरिदियो भने दुवै के हुन्छ?
सँगै खस्छ।
एकैपल्ट झर्छ।
एउटै टाइममा खस्छ। त्यही भनेको एउटा फेमस फिदर्स एक्सपेरिमेन्ट पनि छ, तिमीहरूले हेर पढेको होला बुकहरूमा। के भन्छ?
Sir.
Feathers experiment छ भनेको। अब यसको मास सानो छ, यसको मास ठुलो छ, त्यसैले केही फरक परेन, दुवै अब्जेक्ट एउटै टाइममा खस्यो। त किन खस्यो? किनकि acceleration due to gravity. Acceleration due to gravity भनेको के हो? Acceleration due to gravity, acceleration त्यसले डिभाइड गरिदिने। एक्सेलेरेसन भनेको चेन्ज इन भेलोसिटी र ग्राभिटी भनेको फोर्स। त्यसमा चेन्ज भइरहेछ भेलोसिटी। अहिले मान यसको velocity u equal to 0 छ भने यसलाई छोड्छौ भने एक सेकेन्ड पछि मान 9.8 छ भने 9.8 मिटर पर सेकेन्ड हुन्छ। अब यसको स्पिड होइन, यसको भेलोसिटी 9.8 ले इन्क्रिज भयो त किन इन्क्रिज भयो? त ग्राभिटीले यसलाई तानिरहेको छ, त्यसैले यो इन्क्रिज भयो। अब यो यसमा यसको अब्जेक्ट यो इनिसियल भेलोसिटी 0 छ त यो फिदरको पनि इनिसियल त्यसपछि एक सेकेन्ड पछिको भेलोसिटी 9.8 नै हुन्छ र आइरन बलको पनि भेलोसिटी एक सेकेन्ड पछि 9.8 नै हुन्छ। यो अब यो जुन भेलोसिटी जुन छ नि 9.8 9.8 यो इन्डिपेन्डेन्ट अफ के छ? यो यसको अब्जेक्ट। अब कसैले सोध्छ कि म हात ठुलो अब्जेक्ट लिइहाल्छु, भारी सामान लिइहाल्छु त छिटो खसिहाल्छ, हलुका सामान लिन्छु भने लेटले खस्छ भने हुँदैन। त्यो कन्सेप्ट एकदम गलत छ, किनकि यो acceleration due to gravity is independent of mass of an object हो कि होइन?
Object. Yes, sir.
Yes sir.
त्यो लिनिङ टावर अफ पिजाबाट पनि ग्यालिलियोले धेरैचोटि एक्सपेरिमेन्ट गरेको थियो, त्यो पनि पढेको होला तिमीहरूले, दुवै एकैचोटि खसिरहेको थियो।
भ्याक्युममा गरेको
तर अलिकति प्र्याक्टिकली के हुन्छ कि हाम्रो अर्थमा के छ, अलिकति एयर रेजिस्टेन्स छ, जसले गर्दा के हुन्छ अलिकति टाइम लाग्न सक्छ। जब जसमा एयर रेजिस्टेन्स बढी छ त्यसले अलिकति कम अलिकति ढिलो हुन्छ खस्नमा त्यसलाई अर्थमा। त्यही भएर तिमी भन्न सक्छौ यहाँ है।
फ्री फल भनेको के होला भन त? फ्री फल भनेको कुनै पनि object acceleration due to gravity, जति acceleration due to
When there is no resistance,
Under
gravity छ, जी को भ्यालु जति छ नि त्यतिकै स्पिडले खसिरहेछ, मतलब के भइहाल्यो? त्यो फ्री फल भइहाल्यो। मतलब फ्री फल भन्नको अन्डर the action of के? Under the action
gravity only.
on acceleration due to gravity.
of gravity. Gravity भनेको के? Force between the object and that heavenly bodies भनेको के? ग्राभिटी भनेको under the action of gravity. Gravity भनेको त्यो अब्जेक्ट र त्यो हेभेनली बडीमा लाग्ने फोर्सलाई ग्राभिटी भनिन्छ। त्यो ग्राभिटीले गर्दा एक्सेलेरेसन प्रड्युस हुन्छ। त कुनै पनि अब्जेक्ट मजाले आफ्नो एक्सेलेरेसन ड्यु टु ग्राभिटीको रेटले खसिरहेको छ। अहिले इनिसियल भेलोसिटी 0 थियो, त्यसपछि यसको भेलोसिटी 9.8 भयो, त्यसपछि झन् इन्क्रिज हुँदै गयो। त्यसरी त्यसको एक्सेलेरेसन ड्यु टु ग्राभिटी कुनै पनि फलिङ अब्जेक्टको एक्सेलेरेसन ड्यु टु ग्राभिटीसँग इक्वल छ त्यसको एक्सेलेरेसन भने त्यो फ्री फल भनिन्छ, हो कि होइन? त्यसमा कुनै अवरोध भएन, under the action of gravity खस्यो भने त्यसलाई फ्री फल भनिन्छ, हो।
Yes, sir.
ल, मासमा के फरक छ? मास भनेको के हो? What is mass and weight? दुवै एउटै कुरा हो कि फरक फरक कुरा हो?
फरक हो।
दुवै फरक कुरा हो है। मास र के भन्छ हाम्रो वेटमा धेरै फरक छ। हेर, मास
Production.
Always constant in every part of the universe.
Contained
भनेको अमाउन्ट अफ म्याटर हो है, amount of matter
in an object.
Contain in a body.
content in a body है, अब्जेक्ट र बडी भन्न सक्छ है।
Contain in our body.
म यसलाई होइन जहिले सोच्थेँ यसलाई किन मासलाई केजीमा राख्यो कि होइन, मासलाई किन केजीमा राख्यो जबकि amount of matter contain, matter बनेको के हुन्छ? एटम प्रोटोन, एटमले एटमको सब फर्दर पार्ट पनि इलेक्ट्रोन प्रोटोन हुन्छ। मासलाई होइन तिमी नम्बर अफ मोलिक्युल्स अथवा नम्बर अफ एटमको टर्ममा डिटरमाइन गर्दा झन् त्यो इजी हुन्थ्यो कि हुन्थेन हामीलाई, म सोच्थेँ कि पहिला, तर त्यो यति धेरै भइदिन्थ्यो नि कि हामीलाई त्यो क्यालकुलेसन गर्न धेरै जान्छ। जस्तै कुनै एउटा 10 केजीको मान्छे छ नि, अब यसकोमा नम्बर अफ एटम क्यालकुलेट गर्न गयो भने यति धेरै हुन्छ कि लेख्नै कति टाइम लागिहाल्छ, साइन्टिफिक नोटेसन गर्नै गाह्रो हुन्छ। त्यसैले के गर्यो नि, कति त्यसमा एटम छ त्यो गरेर खासमा उसको वेटबाट त्यसको केजीले डिटरमाइन गर्यो होइन। त्यो क्यालकुलेसन गर्न अलिकति गाह्रो भयो। खासमा amount of matter contain in a body भनेको त्यो तिम्रो बडीमा भएको कुनै पनि अब्जेक्टको बडीमा भएको पुरै यसको मास कति छ टोटली, कसरी मास छ। अब एटम प्रोटोनहरू छ, त्यसलाई जोख्यो भने कति हुन्छ, त्यसलाई मासले केले जोखिन्छ भन त?
बिम ब्यालेन्सले।
Balance.
बिम ब्यालेन्स हुन्छ है। बिम ब्यालेन्स भनेको दुवैतर्फ इक्वली के हुन्छ?
बराबर, त्यो तर्जुई बन्दैन हाम्रो।
Third way.
हो, यो भनेको दुवैतर्फ इक्वली ग्राभिटी लागिरहेछ, त्यसले दुवैतर्फ इक्वली ग्राभिटी लागेको, त्यसले यसले मास दियो। तर हामी वेट भनेको केले नाप्छौँ?
Spring balance.
Spring balance.
Spring ब्यालेन्सले नाप्छौँ, किनकि W equals to M into G हुन्छ। यो भनेको वेट भनेको मासमा डिपेन्ड गर्छ अनि ग्राभिटीमा डिपेन्ड गर्छ। मास भनेको कहीँ पनि लग्यो, मास भनेको 10 केजी छ, तिमीले यसलाई कतै लग्यो, is independent of place. यो पहाडमा लग, तराईमा लग, मुनमा लग, मार्समा लग, यो 10 केजी भनेको 10 केजी नै हुन्छ। तर वेट भनेको चेन्ज हुन्छ, वेट चेन्ज हुन्छ। किन चेन्ज हुन्छ? किनकि वेट भनेको मास इन्टु ग्राभिटी हो। अब तिमी कुनै कुराको वेट अर्थको सर्फेसमा weight equals to 10 newton छ भने त्यसलाई माथि लग्यो भने, अबभ the earth लग्यो भने हुनसक्छ यहाँ यसको वेट के हुनसक्छ? Weight equals to 10 newton नभएर अब के हुनसक्छ?
8 newton.
8 न्युटन नै हुनसक्छ, घट्न सक्छ यो यसको वेट भन्दा।
8 newton.
किन? किनकि मास त त्यतिकै भयो, W equals to M into G भयो। अब यो एम त कन्सटेन्ट छ, तर जी त चेन्ज भयो। अब माथि लग्दा के भयो? जी को भ्यालु कम भयो, त्यसैले वेट पनि कम भयो, हो कि होइन?
Yes sir.
Yes, sir.
तिमीलाई कहिले कहिले सोध्छ the weight of the body is greater at equator or pole, के हुन्छ यसको एन्सर? कसमा बढी हुन्छ? इक्वेटरमा बढी हुन्छ कि पोलमा बढी हुन्छ?
पोलमा। पोलमा बढी।
पोलमा।
पोलमा बढी हुन्छ, किनकि पोलमा ग्राभिटीको भ्यालु बढी हुन्छ। ग्राभिटीको भ्यालु बढी भयो भने वेट पनि अटोमेटिक बढी भयो, हो कि होइन? हो। र वेटको युनिट के हो?
हो।
वेटको युनिट भनेको न्युटन हो।
Newton.
Newton हो।
हो, त्यो कुरा पनि थाहा राख्ने। वेट भयो, हाम्रो मासको कन्सेप्ट क्लियर भयो। वेट भनेको खासमा के हो नि, कुनै पनि अब्जेक्टले जस्तै वेट भनेको कुनै पनि हेभेनली बडी छ होइन, त्यो हेभेनली बडीले कुनै पनि अब्जेक्टलाई आफूतर्फ तान्छ, त यो अब्जेक्ट र यो अब्जेक्टमा लाग्ने फोर्स भनेकै के हो?
के हो?
वेट।
वेट हो के?
वेट हो।
कुनै पनि अब्जेक्टले आफूतर्फ कति फोर्सले त्यसलाई तानिरहेको छ त्यही त्यसको वेट हो। त्यसैले यसको न्युटन भयो भने यसको पनि न्युटन हुन्छ है। तर मास भनेको अलग कुरा हो। मास भनेको amount of matter contain in a body, त्यसको भित्र कति अमाउन्टको छ, म्याटर कति छ, त्यसलाई सबैले जोख्यो भने कति आउँछ त्यो कुराहरू निकालेर वेट निकाल्छ है। मासको युनिट भनेको केजी भयो, वेटको युनिट भनेको न्युटन भयो। तिमीहरूले डिफिनिसन पनि छ, यहाँ हेरेबाट पढ्न सक्छौ है। अब फोर्सको युनिट तिमीलाई थाहै छ, फोर्सको युनिट न्युटन लेखेको छ, यहाँ केजी लेखेको छ, यो सबै तिमीहरूलाई थाहै छ। यहाँ 1 केजी भनेको के हो? Amount of force exerted by the body on the 1 kg of mass, यो खासै छैन, 1.9 9.8 newton, यो पनि भनिहाल्दैछौँ। यो अस्ति तिमीहरूलाई म लेखाएको थिएँ, यो टेबल भनेको थिएँ, याद छ?
Yes sir. Yes sir.
यो सबै तिमीहरूले गर्न सकिहाल्छौ। म्याक्सिमम हाइटमा गएर ट्राभल हुँदाखेरि भी इक्वल्स टु 0 भइदिन्छ, त्यो पनि तिमीहरूलाई थाहै छ। जस्तै कुनै पनि अब्जेक्टलाई यहाँ अर्थको सब्जेक्टबाट माथि फाल्छौ भने यो फाइनली गएर त यो रुक्छ कि रुक्दैन? कुनै अब्जेक्ट रुक्छ नि।
हुन्छ।
त्यसको ठाउँमा भी इक्वल्स टु 0 भइहाल्यो। भी 0 हुँदाखेरि हामी एच इक्वल्स टु निकाल्न सक्छौँ। एचको फर्मुला के हो भन त?
UT plus 1 by 2 GT square.
UT plus half GT square.
2GH छ, भी 0 भइहाल्यो। भी 0 हुँदाखेरि 0 equals to U square minus 2GH भनेको एच इक्वल्स टु के भयो? You square by 2G। यही यसरी निकालेको छ यहाँबाट, यहाँ लेखेको छ त U square by 2G निकालेको छ हो। मैले माइनस युज गरेँ, किन माइनस युज गरेँ? किनकि माथि तलबाट माथि फाल्दाखेरि के हुन्छ?
त्यो नेगेटिभ एक्सेलरेसन आउँछ।
जीको भ्यालु नेगेटिभ भयो, त्यसैले यहाँ माइनस युज भयो। त्यही तलबाट माथि आउँछ भने यहाँ जीको भ्यालु के भइदिन्छ? पोजिटिभ भइदिन्छ, त्यसैले यहाँ प्लस हुन्छ।
पोजिटिभ।
यो तिमीहरूले भन्न सक्छौ। At maximum height V equals to 0 हो। When the body, तिमीलाई एउटा कुरा पनि ध्यान दिने, के ध्यान दिने भनेको when object is dropped भन्छ नि, कुरा बुझ्यो के? जब तिमीलाई भनिदियो कि जब कुनै when an object dropped, यसको मतलब के हुन्छ? You equals to कति हुन्छ? 0 मिटर पर सेकेन्ड हुन्छ। भनेपछि ड्रप गर्दाखेरि अहिले यसको भेलोसिटी कति छ? जी छ।
जिरो।
अहिले यसको velocity u equals to 0 छ। अब यो खस्दै जान्छ भने यसको भेलोसिटी के हुँदै जान्छ?
इन्क्रिज हुने हुन्छ।
बढ्दै जान्छ है। यो केसमा खसिरहेको छ, भेलोसिटी यसको इन्क्रिज हुँदै जान्छ। यस्तो केसमा कुन फर्मुला लगाउने? V square equals to U square plus 2GH।
2 GH.
अब यहाँ भनेको यु भनेको कति हुन्छ? 0 भइदियो भने यसको हाइट एटेन भनेको भी स्क्वायर बाई 2g भयो। कुरा बुझेको बुझेन? भी स्क्वायर कति बेला हुन्छ? जब तलबाट माथि ड्रप गर्छ त्यो बेला, र माथि कुनै पनि अब्जेक्टलाई फाल्छ कति हाइट एटेन गर्छ भनेको h equals to U square by 2g हुन्छ है। कुरा बुझ्यो नि?
Yes sir.
यो गर्न सक्छौ तिमीहरूले। यो न्युमेरिकल, यसबाट न्युमेरिकल धेरै जसो इन्ट्रान्समा एउटा न्युमेरिकल यसबाट सोध्छ है, सोध्छ, पक्का सोध्छ यसबाट एउटा numerical. Height attain, time of flight, time of flight भनेको कतिचोटि माथि गइरहेछ। अब यस जहिले पनि के हुन्छ, जति जान जति टाइम लाग्छ नि यसलाई माथि जान त्यतिकै टाइम लाग्छ के हुन, तल आउन। त्यो पनि एउटा ध्यान दिने। त्यो कुरा यहाँ लेखिदिएको छ तिमीहरूको नोटमा। के लेखिदिएको छ? The time of ascent to height, the maximum height time of descent to the ground भनेको जति जान माथि लागिरहेछ त्यतिकै आउन तल लागिरहेको छ। कुरा बुझ्यो? कुरा बुझ्यो नि?
Yes sir.
Yes sir.
त अब यसबाट तिमीहरूले न्युमेरिकल प्र्याक्टिसहरू गर्ने, अनि हामी अब न्युमेरिकल प्र्याक्टिस गरिसकेपछि तिमीहरूलाई केही आइरहेको छैन, कुनै क्वेसन आइरहेको छैन भने सोध्ने है। कुरा बुझ्यो? एउटाको लागि मलाई न्युमेरिकल तिमीहरूले गरेर हेराउने, भोलि एन्सर लेखेर भन्ने है। कसरी गरेछ त्यो पनि मलाई सोध्छु। ल लेख है, एउटा क्वेसन लेख त न्युमेरिकल, यसलाई म सोल्भ गर्न सिकाउँछु। If the weight of the body at the surface of K at the surface of earth, if the weight of the body at the surface of the earth is W, for what height?
ल यो लेख है, यो एन्सर निकाल त, यसको एन्सर निकाल्ने है। यसमा केही दिएको छैन तिमीलाई, आर को भ्यालु पनि दिएको छैन, जी को भ्यालु पनि दिएको छैन, कुनै भ्यालु ननिकालिकन तिमीहरूलाई निकाल्नु पर्ने हुन्छ यस्तो एन्सरहरू है। केही तिमीलाई थाहा छैन, तिमी अब कसरी गर्छौ मलाई भन्ने है। यसको एप्रोच कसरी हुन्छ यो पनि सोध्न सक्छ क्वेसनहरू है। कति हाइटमा गयो कि त्यसको, अब तिमी आर मान्न सक्छौ एउटा, अब तिमीलाई थाहा छैन भने आर ल R equals to 6400 kilometre मान्न सक्छ। तर म भन्छु भ्यालु राखेर नगर्ने, भ्यालु राख्यो भने आफै थाहा, तिमीलाई भ्यालु राख्यो भने क्यालकुलेसन गर्न गाह्रो हुन्छ। कसरी तिमी बिना भ्यालु गर्न यो एप्रोच गर्छौ? कसैलाई आउँछ यो गर्न?
ट्राई गर्छु सर।
हो, यो ट्राई सबैले लेख्यो यो क्वेसन?
Yes sir.
Yes sir.
ल यो पनि लेख, अनि एउटा अझै क्वेसन है।
होइन सर,
हजुर
अहिले बाँकी छ।
लेख है, ट्राई गरेर लेख, अनि एउटा अझै म लेखिदिन्छु question. If the weight of the body is W at the surface of earth, what will be the new weight at height equal to
हर किसी के रोंगटे खड़े हो जाते हैं। दरअसल बात ही कुछ ऐसी होती है।
के
वो कहती है कि मैं इसकी बच्चे की मां बनने वाली हूँ, मेरे पेट में इसका बच्चा पल रहा है।
को यो?
शुरुआत में लग रहा।
If the weight of the body is W at the surface of the earth, what will be the new weight at the height equals to radius of earth? यो नि लेख है, यो दुईटा क्वेसन गरेर लाउने भोलि है।
हुन्छ।
Okay sir.
ल यो क्वेसन लेख है, त्यसपछि यो लेखिसकेपछि भन है सर भयो भनेर। त्यसपछि अब कुन
क्वेसन Number
भयो sir.
अब अर्को क्लासको लागि।
1 अलि हेराइदिनु।
हजुर के हेराइदिनु?
Question number 1, first question.
ल ल अब दुवै हेरिरहेको छ, ल लेख त। ल अब तिमीहरू म यहाँ त्यो गर्छु है, लेख्यो सबैले। अब तिमीहरू यहीँ बस, अब सायद म्याथको क्लास यसपछि क्लास छ कि छैन?
Yes sir.
छ।
छ।
छ। ओम सर आउनुभयो।
सर आउनुभयो?
हो।
Yes sir.
ल यो म स्क्रिन अब त्यो गर्छु है, एकछिन है। ल म स्टप गर्छु आज रेकर्डिङ पनि।